2081 सालको बैशाख 13 गते बिहिबार किराँत याक्थुङ चुम्लुङको प्राङ्गणमा धरान बनाउन पर्दछ। त्यहाँनिर हामीले समापन गर्ने, ग्रान्ड फिनाली गर्ने हामीले योजना तय गरेका छौँ। अब पैसाकै लागि कार्यक्रम गर्न त अरू धेरै व्यवसायहरू पनि थिए। पूर्वमा चाहिँ पैसा कमाउनको लागि गरिने व्यवसाय त धेरै छ, तर रियालिटी सो किन भन्दाखेरि यहाँ चाहिँ अब गायन कलाहरू पनि जो भोइस अफ नेपालमासम्म पहुँच पुग्दैन, नेपाल आइडलसम्म पहुँच पुग्दैन, तपाईँ हजुरहरूले भने जस्तै ठुल्ठुला चाहिँ प्लेटफर्महरूमा उहाँहरूको उपस्थिति हुन सक्दैन, त्यहाँनिर अवसर उहाँले प्राप्त गर्नुहुन्न भने त्यस्तो प्रतिभाहरूको निम्ति पुर्वी स्टार सिजन 1 उहाँको यो रोजाइ हुन सक्छ र उहाँहरूको भविष्य निर्धारण गर्ने, साङ्गीतिक क्षेत्रमा उहाँहरूको उपस्थिति भोलि गएर चाहिँ एकदम मजबुत रूपमा जनाउने किसिमको एउटा प्लेटफर्म चाहिँ पुर्वी स्टार सिजन 1 दिन सक्छ भन्ने अभिप्रायले सुरु गरेको हुनाले यहाँनिर पैसा दिएर विजेता बन्ने भन्ने कुरा हुँदैन, प्रतिभा हुनु पर्यो। प्रतिभा भएरै आज 6जना चाहिँ फाइनलिस्ट बन्नुभएको छ। उहाँहरूमध्येबाट जो चाहिँ अब अब्बल हुनुहुनेछ, जो चाहिँ सबैले मन पराएको रुचाएको व्यक्ति हुनुहुनेछ, उहाँ नै लगभग लगभग विनर हो भनेर चाहिँ। सम्पूर्णमा नमस्कार, सेवारो, म टिआर सेन्याङ, मेरो घर तेह्रथुम म्याङ्लोर। अहिले चाहिँ यो पूर्वमा सञ्चालन भइरहेको धरानमा, पूर्वको सुन्दर नगरी धरानमा सञ्चालन भइरहेको पुर्वी स्टार सिजन 1 को प्रबन्ध निर्देशकको रूपमा रहेको छु।
नमस्कार, म सुमन कुरुम्बाङ। म चाहिँ अहिले यो पुर्वी स्टार सिजन 1 को संयोजक रहेको।
यो पुर्वी स्टार कहिलेदेखि सुरु भयो, कस्तो खालको प्रतियोगिता हो यो अलिकति भनिदिनुहोस् न।
यहाँलाई thank you भन्दै म पुर्वी स्टारको बारे अलिकति जानकारी गराउन चाहन्छु। हामीले के भनेका छौँ भने पूर्वको आवाज पूर्वको शान, पुर्वी स्टार सिजन 1 भनेका छौँ। यो चाहिँ एउटा स्लोगन जस्तो हो। काठमाडौँ उपत्यकाभन्दा बाहिर रियालिटी सोहरू कमै हुन्छ, त्यो पनि निरन्तर रूपमा हुन सक्दैन, भइहाले पनि पत्याइँदैन, ए हो र कहिले पो भएको थियो भन्ने टाइपको हुन्छ, अनि ए त्यस्तो भएको थियो भन्ने हुन्छ। त्यसको अर्थ के त भन्दाखेरि त्यो कसैलाई थाहा पनि हुँदैन है, र भइहाल्दा पनि ए भनेर मान्छेले सामान्य रूपमा लिने गरेका छन्। त्यसको अर्थ के त भन्दाखेरि राजधानी काठमाडौँभन्दा बाहिर हुने सबै क्रियाकलापहरू, काम कुराहरू चाहिँ कमजोर हुन्छन् भन्नु खोज्नु, अवहेलना गर्नु हो हाम्रो बुझाइ थियो। त्यसैले हामीले के भनेका छौँ भने यसलाई चाहिँ उपत्यकाभन्दा बाहिरको चाहिँ फर्स्ट बिगेस्ट रियालिटी सो सिङ्गिङको हकमा भनेर भनेका छौँ। र यसको स्टार्टिङ चाहिँ हामीले गत 2080 सालको असोजदेखि गरेका थियौँ र असोजदेखि यहाँसम्म आज वैशाखसम्म आउँदै गर्दाखेरि विभिन्न अनलाइनका चरणहरू चाहिँ पार गर्दै गर्दै हामीले लाइभ राउन्डमा आएको चाहिँ हामी 80 सालको पुस महिनादेखि हो। पुस महिनादेखि अहिलेसम्म आइपुग्दा हामी फाइनलिस्टहरू हामीले 6जना तयार गरेका छौँ र अब हामी चाँडै नै यसको ग्रान्ड फिनाले गर्ने तयारीमा जुटेका छौँ।
यो सहभागीहरू चाहिँ कहाँ कहाँबाट हुनुहुन्छ त्यो अलिकति भनिदिनुहोस् न।
यसको सहभागी भनेको चाहिँ अब पुर्वी स्टार भन्नाले अब यो पूर्वको मात्रै हो कि भनेर धेरैले बुझ्नुभयो सुरुमा चाहिँ, तर हामीले सबैजना उहाँहरूलाई चाहिँ के भन्यौँ भने यो नाम, यो टाइटल मात्रै पूर्वी हो, यसको चाहिँ खास गरेर यो जहाँकोले पनि सहभागी बन्न पाउने, यो खुल्ला हो भनेपछि यो चाहिँ विशेष गरेर नेपालको अब पूर्व भन्ने बित्तिकै पूर्वका सबै जिल्लाहरू समेटिएको हुनुहुन्थ्यो र त्यस पछाडि तपाईँको इन्डियाको दार्जिलिङ, सिक्किम, कालिम्पोङ, आसामबाट चाहिँ सहभागी हुनुहुन्थ्यो। र हुँदै हुँदै अब अहिले चाहिँ 6जना फाइनलिस्टमा सिक्किमको एकजना, आसामको एकजना 2, ताप्लेजुङको एकजना गरेर 3, धरानको एकजना गरेर 4, इलामको एकजना गरेर 5 र खोटाङको एकजना गरेर हामीसँग 6जना हुनुहुन्छ। 6जनामा 3जना मेल र 3जना फिमेल हुनुहुन्छ।
जस्तै अब केटा र केटीको फरक फरक तिन तिनजना छ भन्नुभयो, यसको के क्याटेगोराइज छुट्याएको छ? केटाको फाइनलिस्ट हुने, केटीको फाइनलिस्ट हुने, त्यस्तो केही छ?
त्यो छैन, यो चाहिँ संयोगले मात्रै ती 3जना बन्न पुग्नुभयो उहाँहरू। खास गरेर हामीले फिमेलले 3 चाहिने, मेल 3 चाहिने भन्ने गरीको निर्धारण हामीले गरेका थिएनौँ यसको चाहिँ मापदण्ड। तर उहाँहरू चाहिँ सेलेक्सन हुँदै आउँदाखेरि विभिन्न चरणहरू पार गर्दै आउने क्रममा उहाँहरू आफै 3जना मेल 3जना फिमेल बन्नुभएको हो। र यसरी फरक फरक तरिकाले विनर बनाउने कुरा छैन, एकजना मात्रै एका क्याटेगोराइज हामीले बनाएको छैनौँ, एकजना मात्रै विनर बन्नुहुन्छ जो पुर्वी स्टार सिजन 1 पहिलो ऐतिहासिक विजेता बन्नुहुन्छ।
क्याटेगोराइज छैन।
अब यसको फाइनल ग्रान्ड फिनाले कहिले सुरु हुन्छ, के छ?
यसको हामीले अनलाइन अडिसनहरू गर्दाखेरि नै हामीले सबैलाई भनेका थियौँ, हामीले जानकारी गराएका थियौँ। यो चाहिँ पूर्वको एकदमै सुन्दर अघि मैले सुरु पनि भने धरान सहरमा नै यसको फाइनल हुन्छ भनेर हामीले त्यतिखेर उद्घोष गरेका थियौँ आयोजकहरूले, र अहिले पनि हामीले त्यही भन्दैछौँ कि यो धरानमा 2081 सालको बैशाख 13 गते बिहिबार किराँत याक्थुङ चुम्लुङको प्राङ्गणमा धरान 15 मा पर्दछ, त्यहाँनिर हामीले समापन गर्ने, ग्रान्ड फिनाली गर्ने हामीले योजना तय गरेका छौँ। र जसको प्रमुख अतिथिको रूपमा हामीले धराने जो श्रम संस्कृतिको एउटा विकास गर्नुहुने श्रम पिताको रूपमा परिचित भाइरल नै भन्नुहुन्छ उहाँ, लोकप्रिय मेयर हर्क साम्पाङज्यू आउनुहुन्छ, उहाँलाई हामीले इन्भाइटेसन गरेका छौँ। र ग्रान्ड फिनालीको विशेष एउटा चाहिँ मुख्य आकर्षणको हिसाबले चाहिँ भोइस अफ नेपाल जो काठमाडौँमा सञ्चालन हुन्छ त्यसको एकदमै लोकप्रिय जज प्रमोद खरेलज्यू पनि आउनुहुन्छ, उहाँले पनि आफ्नो पर्फर्म दिनुहुनेछ र आशा छ यो कार्यक्रम सभ्य भव्य हुनेछ। यहाँहरूको पनि सपोर्ट, यहाँहरूको साथको कारणले अझ यो चाहिँ व्यापक हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
जस्तै रियालिटी सो भन्ने बित्तिकै यो जति पनि आउनुहुन्छ होइन सहभागी हुनका लागि उहाँहरूले चाहिँ धेरै खर्च गर्नुपर्छ भन्ने खालको सुनिन्छ, तर जित्नेलाई चाहिँ पुरस्कारहरू एकदमै कम दिने गरेको पनि पाइएको छ ठुल्ठुला रियालिटी सोहरूमा। यसमा के छ,
हाम्रो चाहिँ अब पूर्व घोषणै गरिसकेको हामीले अवस्था हो। यसमा चाहिँ कतिपय सोहरूले चाहिँ पुरस्कार चाहिँ नभन्ने र पछि गएर कम दिने भन्ने कुराहरू गुनासा सही आएका पनि छन्, आउँछन् पनि होला। तर हाम्रो चाहिँ त्यस्तो के हामीले तयारी गरेका छौँ भने स्टार्टिङ फेजमै पुर्वी स्टार सिजन 1 को ऐतिहासिक विनरले पाउने प्राइजहरूमा चाहिँ नगद क्यास 4 लाख होइन, त्यस पछाडि एक थान सुनको सिक्री, ट्रफी र एउटा गीत रेकर्डिङको अवसर र केही वैदेशिक विदेशतिर साङ्गीतिक भ्रमणको भनेर अपर्च्युनिटी भनेर हामीले उद्घोष गरेका हुनाले त्योभन्दा घटेर उहाँहरूले पाउनुहुन्न। हामीले जति भनेका छौँ हिजो चाहिँ जति अनाउन्समेन्ट गरेको छौँ उहाँहरूले पाउने त्यही नै हो।
के छ यसलाई? अब सहभागीबाट कति पैसा उठाइएको थियो होइन, उहाँहरूले के कति तिर्नु परेको थियो, अनि यो प्राइज मनीहरू चाहिँ कहाँबाट म्यानेज गरिरहनु भएको छ? आयोजकले त पक्कै गर्नु भएन होला।
यस्तो छ, अब हामीले स्पोन्सरहरू खोजेका छौँ। यस्तो विदेशमा बस्नुहुने नेपाली महानुभाव हुन्छ जसले नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ, उहाँहरूबाट हामीले चाहिँ एउटा यो चाहिँ सहयोग सङ्कलन गरेर नै भनौँ न, यो कम्तीमा पनि हङकङ, युके, सिङ्गापुर, अस्ट्रेलिया लगायतको देशमा अलिकति विकसित मुलुकमा र केही सानो मुलुकमाहरूमा पनि रोजगारीको सिलसिलामा त्यहाँ पुग्नुभएका हाम्रै नेपाली दाजुभाइ जो सङ्गीतलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ र पूर्व क्षेत्रमा पनि सङ्गीतको हिसाबले केही प्लेटफर्म बनोस् भन्ने जो सोच्नुहुन्छ, चाहनुहुन्छ, उहाँहरूसँग हामी आयोजकको मन मिलेको छ। हाम्रो प्रस्तावना उहाँले स्वीकार गरेर त्यो चाहिँ हामीले लगभग लगभग बाहिरदेखि विदेशी भनौँ न नेपाली मान्छे नै तर विदेश भूमिमा कार्यरत व्यक्तिहरूबाट हामीले पुरस्कारको चाहिँ प्रायोजन गरेका छौँ है। र केही चाहिँ नेपालबाट पनि यहीँकै केही सङ्घ संस्था, यहाँको केही चाहिँ व्यवसायी उद्योगी, यहाँको चाहिँ समाजसेवीहरूबाट पनि केही हामीले सङ्कलन गरेर कार्यक्रम गरेका छौँ।
यो यति ठुलो रियालिटी सो हुँदिरहँदाखेरि भइरहँदाखेरि होइन, यो यसको चर्चा किन भएन? अझै पनि चर्चाको शिखरमा छैन यो।
मैले सुरुमै भने नि त, काठमाडौँभन्दा बाहिर हुने जति पनि कार्यक्रमहरू अलिकति पत्याइँदैनन्, त्यस्तै भयो होला सायद यहाँ पनि होइन। हुन त हामीले ठाउँ ठाउँमा चाहिँ प्रेस मिट पनि गरेका थियौँ। अघिल्लो चरणमा चाहिँ यो मेरो पहाडी जिल्लामा लगभग धेरै ठाउँमा गरेका थियौँ। धरानमा आउँदै गर्दा यहाँ पनि हामीले चाहिँ अनलाइन खबरमा अब यहाँहरूसँग त कतिपयसँग भेटघाट भएन होला, तर जतिसँग हाम्रो चाहिँ भेटघाट भएको थियो उहाँहरूसँग सामान्य कुरा पनि गरेका थियौँ र कति ठाउँमा न्युज पनि आएको थियो होइन। त्यो हिसाबले अब सबैको माझमा नपुग्नु चाहिँ अब आयोजकको पनि एक हिसाबले कमजोरी हुन सक्छ। तर त्यो मैले सुरुमा के भने बाहिर हुने प्रोग्राम खालि भोइस अफ नेपालहरू, नेपाल आइडलहरू चाहिँ सबैले थाहा पाइहाल्ने, हाम्रो पुर्वी स्टार जस्ता अरू अरू कार्यक्रमहरू चाहिँ पूर्वाञ्चल आइडल अथवा उपत्यकाभन्दा बाहिर हुने रियालिटी सोहरू चाहिँ अलिकति चर्चामा नआउनु चाहिँ तपाईँ हामी सबैको कमजोरी हो कि जस्तो लाग्छ। त्यसलाई ल्याउँदैनौँ वा आउँदैन होइन। त्यसमा भोलिका दिनमा चाहिँ अब यसलाई पनि व्यापक प्रचार प्रसार पर्छ होला, तपाईँ हामी सबैले लाग्छ
ठुलो ठुलो रियालिटी सोहरूमा पैसाको खोला बगाएर चाहिँ विनर अलरेडी डिक्लेयर गरिदिने यस्तो खालको प्रावधानहरू छ। यहाँ चाहिँ कस्तो छ? यहाँ पनि पैसा खुवाएरै हुने?
होइन। अब त्यो त यस्तो छ, अब तपाईँले यो इन्टरभ्यूको सवालमा त त्यो पैसा खुवाएर विनर बनाउने आयोजकले पनि बनाउँदिन नै भन्छ, ढाँटिहाल्छ। तर हाम्रो चाहिँ के छ भने हामी एकदम यो चाहिँ हामी सत्य कुरा बोल्छौँ। हाम्रो त्यस्तो लुकेर रहेको गायन प्रतिभा, गायन क्षमतालाई उजागर गरेर प्रस्फुटन गरेर साङ्गीतिक क्षेत्रमा गायन कलामा नै भविष्य छ है भन्ने गरेको एउटा बेस बसाउनलाई त्यो कुरालाई चाहिँ बिल्डअप गर्नको लागि हामीले यो कार्यक्रम गरेको। अब पैसाकै लागि कार्यक्रम गर्न त अरू धेरै व्यवसायहरू पनि थिए, पूर्वमा चाहिँ पैसा कमाउनको लागि गरिने व्यवसाय त धेरै छ, तर रियालिटी सो किन भन्दाखेरि यहाँ चाहिँ अब गायन कलाहरू पनि जो भोइस अफ नेपालमासम्म पहुँच पुग्दैन, नेपाल आइडलसम्म पहुँच पुग्दैन, तपाईँ हजुरहरूले भने जस्तै ठुल्ठुला चाहिँ प्लेटफर्महरूमा उहाँको उपस्थिति हुन सक्दैन, त्यहाँनिर अवसर उहाँले प्राप्त गर्नुहुन्न भने त्यस्तो प्रतिभाहरूको निम्ति पुर्वी स्टार सिजन 1 उहाँको यो रोजाइ हुन सक्छ र उहाँहरूको भविष्य निर्धारण गर्ने, साङ्गीतिक क्षेत्रमा उहाँहरूको उपस्थिति भोलि गएर चाहिँ एकदम मजबुत रूपमा जनाउने किसिमको एउटा प्लेटफर्म चाहिँ पुर्वी स्टार सिजन 1 दिन सक्छ भन्ने अभिप्रायले सुरु गरेको हुनाले यहाँनिर पैसा दिएर विजेता बन्ने भन्ने कुरा हुँदैन, प्रतिभा हुनु पर्यो। प्रतिभा भएरै आज 6 जना चाहिँ फाइनलिस्ट बन्नुभएको छ। उहाँहरूमध्येबाट जो चाहिँ अब अब्बल हुनुहुनेछ, जो चाहिँ सबैले मन पराएको रुचाएको व्यक्ति हुनुहुनेछ, उहाँ नै लगभग लगभग विनर हो भनेर चाहिँ भन्न सकिन्छ।
अहिले अब अहिले यो तपाईँको लास्ट
अहिले यो 6जना छन्, 6जना चुनिएकाहरू अहिले आफ्नो ठाउँमा भोटिङको लागि अथवा कन्सर्टको लागि अथवा आफ्नो प्रतिभा प्रस्फुटन गर्न अथवा उहाँहरूलाई चिनाउनको लागि आफ्नो ठाउँमा गइरहेको छ कि धरानमै छ कि के कस्तो भइरहेछ?
उहाँहरूले यस्तो छ, धरानका साथीहरूले धरानमै गर्छ, धरानको त अब खास गरेर खासमा धरानको एकजना हुनुहुन्छ, अर्कोजना पनि खोटाङमा हुने एकजना बहिनी पनि धरानै बस्नुहुन्छ, तर उहाँको चाहिँ उतै रहेछ खोटाङ। उहाँले आफ्नो आफ्नो जिल्लामा चाहिँ कार्यक्रम गरेर अब होइन आफ्नो चाहिँ पर्फर्महरू देखाउँदै हुनुहुन्छ। उहाँहरू धरानमै खोटाङ जिल्लामा इन्डियातिर उहाँहरूले आफ्नो पर्फर्म दिँदै हुनुहुन्छ।
यो सुनको कुरा आयो नि सर, यो फर्स्ट चाहिँ तपाईँको विजेतालाई सुनको सिक्री भन्नुभयो, यो चाहिँ के यसको चाहिँ एउटा मेजरमेन्ट भएर मापन भनेको कति हो?
यस्तो छ, हामीले चाहिँ अब सुरुमा चाहिँ यसलाई अस्ति चाहिँ 1 तोला भनेका थियौँ, जतिखेर 1 लाख रुपियाँ थियो तोलाको होइन। अनि हाम्रो चाहिँ स्पोन्सरले चाहिँ यहाँनिर धरान 7को नालबो ज्वेलरी हुनुहुन्छ होइन, नालबो ज्वेलरीका प्रोप्राइटर लालप्रसाद नालबोज्यूले ल 1 तोला चाहिँ मेरो तर्फबाट 1 लाख भन्नु, 1 लाख चाहिँ भन्नुभएको लाख 1 लाखमा आउँथ्यो। हामीले 1 तोला भनेर सम्झ्यौँ, उहाँले 1 लाख भन्नुभयो। अनि अहिले त 1,40,000 झन्डै हाराहारी पुगेछ। उहाँले के भन्नुभयो, होइन मैले त 1 तोला होइन 1 लाख चाहिँ हो, 1 लाख बराबर बनाएर दिनुहुन्छ, सुनको सिक्री बनाएर दिनुहुन्छ, त्यो जसको प्राइस अहिलेको बजारमा 1 लाखको दिनुहुन्छ, त्यसमा अब कति जति आउँछ त्यति दिनुहुन्छ।
यो सुनै दिनुहुन्छ 1 लाखको जति आउँछ त्यति पाउनु विजेता त्यही पाउँछ।
हो,
यो विदेशको कुरा, विदेश भ्रमणको कुरा गर्नुभयो नि, यो आकर्षणको लागि मात्रै राखिएको हो कि यो कुन कुन देश भ्रमण गर्ने के छ योजना, कसरी लैजानुहुन्छ त्यो जित्ने कलाकारलाई?
हजुर, यस्तो छ
यो आकर्षणको कुरा मात्रै त होइन।
होइन। जस्तै अब त हामी त फाइनलमा पुगिसक्यौँ, अब हामीले उहाँलाई प्रलोभन देखाउनु के छ होइन। फाइनलिस्टै बनिसकेपछि हिजो प्रलोभनको आशंका गर्ने कुरा हो भने त हिजो यो चाहिँ जतिखेर हामीले अडिसन ओपन गरेको थियौँ त्यतिखेर भन्थ्यौँ, आज भन्दैनथ्यौँ। तर हामीले हिजो पनि भन्यौँ र आज पनि किन भन्दैछौँ भने हाम्रो चाहिँ बाहिर भनेको विशेष गरेर हामीले चाहिँ हङकङमा त्यहाँको चाहिँ याक्थुङ आर्टिस्ट सोसाइटी भन्ने आफ्नो संस्था छ होइन, संस्थासँग हामीले कुरा गरिराखेको छौँ होइन। अब त्यो नै प्रोसेस हुन्छ नि त, सुरुमा विनरको बन्ने कन्फर्म के अरे लाने ल्याउने भनेर पहिले सुरुमै त एग्रिमेन्ट हुँदैन त्यो संस्थाहरूसँग। उहाँहरूले त्यहाँबाट विनर बनिसकेपछि अब पहल गर्न सुरु गर्नुहुन्छ। ऊमा चाहिँ अब पहिलो कुरो अब विनरको बन्ने, विनरको नै टुङ्गो छैन, जो जतिखेर विनर एकजना बन्नुहुन्छ, विनर बनेपछि अनि प्रोसेस सुरु हुन्छ। कुनै न कुनै ठाउँ हामीले उहाँहरूलाई बाहिरको कुरामा लाने हो होइन। जस्तै सानो मुलुकको हकमा हो भने कुवेत होइन, मलेसिया पर्न सक्छ, त्यो चाहिँ अलिकति गल्फ कन्ट्री अथवा सानो देश, र ठुलोको हकमा चाहिँ हामीले हङकङ प्रोसेस चाहिँ गर्ने हो र त्यहाँ कुनै कुरा पनि गरेका छौँ। बाहिर भोलि गएर उहाँहरूलाई भिजा लागेन, भिजा दिएन, अलिक टाइट पनि छ ठुलो कन्ट्रीमा चाहिँ होइन। उनीहरूले वेट पनि हेर्छ कतिको कलाकार उतै लुकिदिन्छ कि। अहिले त प्रब्लम त्यो छ नि त, अधिकांश युके तपाईँको चाहिँ अस्ट्रेलिया होइन, अमेरिका त अझै टाइट छ, हङकङ पनि के छ भने नेपालीहरू चाहिँ उतै गएर लुकिदिने हुनाले गर्दाखेरि भिजा नै दिन मान्दैन कतिपय अवस्थामा। अब त्यस्तो परिस्थिति कतिको के रहन सक्छ, हामीले हाम्रो विनरलाई कतिको सेक्युरिटी गर्न सक्छौँ, उहाँ कतिको गएर उतै नबसिकन फेरि फर्केर आउन सक्ने अवस्था रहन सक्छ, यो सबै कुराहरू चाहिँ भोलिका कुरा हो। त्यसैले हामीले प्रोसेस गर्ने नै हो, यसमा दुई मतै छैन। तर टेक्निकल इरोर भयो भने चाहिँ अहिले नै माफी माग्नुपर्ने अवस्था आउन सक्छ।
अब फाइनलिस्टहरूको नेम लिस्ट आउट भयो गर।
यो पुरस्कारको हिसाबमा चाहिँ पहिलोले मात्रै पाउने कि दोस्रो तेस्रोलाई चाहिँ के छ?
यो फर्स्टलाई अघि भने जति नै हो। अनि फर्स्ट रनर छ यसमा है, फर्स्ट रनरले पाउने भनेको क्यास छ, क्यास भनेको 1.5 लाख अनि ट्रफी एउटा गीत रेकर्डिङ। त्यसपछि सेकेन्ड रनरलाई पनि छ क्यास 50,000 अनि ट्रफी र एउटा गीत रेकर्डिङ। त्यति चाहिँ हामीले उहाँहरूलाई दिन्छौँ। यो
भनेपछि winner, first, second
first runner second runner तिनजना व्यक्तिहरूले चाहिँ क्यास र ट्रफी प्राप्त गर्नुहुन्छ।
तिनजनालाई चाहिँ
अनि वैदेशिक चाहिँ हामी सानो भन्नुपर्छ, विनरलाई मात्रै हाम्रो हुन्छ, अरूलाई चाहिँ अब वेटिङमा उहाँहरू चाहिँ अहिले कन्फर्म छैन।
विनरलाई मात्रै चाहिँ तपाईँले
हजुर
गीत रेकर्ड चाहिँ सबैले एउटा एउटा
गीत रेकर्ड चाहिँ तिनैजनाले प्राप्त गर्नु
हजुर, यो फाइनलिस्टहरूको नाम सार्वजनिक गर्न मिल्दैन अहिले?
मिल्छ, मिल्छ, मजाले मिल्छ।
गर्नुहुन्छ? कुन कुन ठाउँबाट, कुन कुन ठाउँबाट को को हुनुहुन्छ
फाइनलिस्टमा मैले ठाउँ चाहिँ अघि
त्यो त आइसक्यो,
भइसक्यो?
भने, अब म एड्रेससहित
ठाउँ आइसक्यो।
कति बेला?
उहाँहरूको नामसहित म भन्छु। धरानबाटै सुरु गरौँ। धरानमा हुनुहुन्छ अरुण बराइली, धरानबाट हुनुहुन्छ। अर्कोजना व्यक्ति पनि पुर्खौली खोटाङ भन्नुहुन्छ उहाँ, तर अहिले धरान बस्दै हुनुहुन्छ, फेसना राई, फेसना साम्पाङ राई उहाँ हुनुहुन्छ दुई। त्यस पछाडि ताप्लेजुङबाट हुनुहुन्छ विनय केदेम लिम्बू। त्यस पछाडि इलामबाट हुनुहुन्छ स्वस्तिका योङहाङ, चारजना हुनुभयो। अब दुईजनामा सिक्किमबाट हुनुहुन्छ शान्ति लिम्बू र आसामबाट हुनुहुन्छ सागर राई, इन्डिया आसामबाट गरेको छ,
दुईजना चाहिँ आसाम र सिक्किमबाट।
सिक्किमबाट हुनुहुन्छ, जो इन्डियाबाट हुनुहुन्छ
अब यो अहिलेको दौरानमा जुन तपाईँहरू पहिलो एपिसोड गर्नुभयो, पहिलो सेसन गर्नुभयो होइन, पहिलो यो अवस्थामा हेर्दाखेरि तपाईँहरूलाई अहिलेको अनुभवले निराशा जगाएको छ कि आशा जगाएको छ कि यसको दोस्रो एपिसोड पनि जाने सम्भावना छ कि यत्तिकै स्थगित हुन्छ कि?
पहिलो सिजन।
अहिले हामीले सुनेअनुसार चाहिँ तपाईँहरूले अब कसैको स्पोन्सरबाट कसैको सहयोगबाट चलिरहेको देखियो है। यसलाई दिगो बनाउन लागि हाम्रो सरकारहरूको तर्फबाट के के गर्नुपर्ने हुन्छ होला नीतिगत कुरोमा, आर्थिक सहयोगको कुरोहरूमा होइन? यो त यहाँ अब नेपालमा जे कुरो पनि बाढी पहिरो जाँदा पनि माग्ने, आगो लागेको हुँदा पनि माग्ने, साङ्गीतिक कार्यक्रम हुँदा पनि माग्ने, त्यस्तो मात्र चलिरहेको छ। यसलाई दिगोपना गराउनको लागि तपाईँहरूको यो निरन्तरता चौथो, पाँचौँ, छैटौँ, सातौँ, दसौँ एपिसोड पुर्याउनको लागि चाहिँ तपाईँको योजना के छ? अहिलेको अवस्थाले तपाईँलाई निराशा या आशा कस्तो तुल्याएको छ, के छ?
पहिलो कुरा त सङ्गीतलाई एउटा व्यावसायिक र व्यवस्थित बनाउनको लागि राज्यको उपस्थिति म चाहिँ देख्दिनँ। राज्यले जति गर्नु पर्थ्यो गभर्मेन्टले, त्यो चाहिँ एउटा सङ्गीतलाई व्यावसायिक र व्यवस्थित बनाउनका लागि कुनै त्यस्तो नीति ल्याए जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दा पनि सङ्गीत कर्मीहरू विचलित हुनुपर्ने अवस्था आयो र यस्तो विभिन्न प्लेटफर्मको सुरुवात गर्दै गर्दाखेरि राज्यको उपस्थिति नहुँदाखेरि निराशाजनक पैदा त भइ नै हाल्छ होइन। यो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ भनेर हामीले तिनवटा सरकारमा विभाजन गरेका छौँ। त्यो तिनैवटा सरकारको खासै त्यस्तो उपस्थिति म देख्दिनँ नीति बनाउने कुरामा अनि त्यसलाई व्यावहारिक हिसाबले कार्यान्वयन गर्ने सवालमा पनि सरकार अलिक उदासीन नै हो र यो कुरामा चाहिँ अलिक सरकारले पनि अलिकति यसलाई प्रायोरिटीमा राखेर सङ्गीतलाई पनि एउटा चाहिँ यो एउटा भनौँ न व्यावसायिकीकरण यसमा र यसमा पनि सङ्गीत शिक्षाका कुराहरूलाई चाहिँ जोड सरकारले दिनुपर्छ भन्ने हो। अब जुन यहाँले भन्नुभयो जुन नेक्स्ट सिजनहरू चाहिँ सञ्चालन हुन्छ हुँदैन भन्ने सवालमा चाहिँ अहिलेसम्म हामी यो निरन्तर चलाउने हिसाबले हामी अगाडि बढेका छौँ। फर्स्ट सिजनको अब हामी आज 10 गते, अब 2-3 दिनभित्रमा यो हामी ग्रान्ड फिनाले समापन हुँदैछ। त्यस पछाडि हामी केही दिन घोषणा नगरे पनि केही समय पश्चात फेरि हामी सिजन 2 अर्को चाहिँ घोषणा हामी गर्छौँ र ल्याउँछौँ। यसमा अब त्यस्तो अब समस्या काम गर्दै लाँदा रिस्क त हुन्छ नि, तर त्यो रिस्क मोल्न हामी तयार छौँ र हामी चाहिँ यो काम चाहिँ अगाडि बढाउने सोचमै छौँ र लगभग मलाई लाग्छ त्यस्तो अप्ठ्यारो गाह्रो त्यत्रो नपर्ला, हामी अर्को सिजन पनि सहज रूपमै गरिन्छ भन्ने चाहिँ विश्वास छ।
के छ?
अब हामी अन्तिमतिर छौँ। संयोजकज्यूले अब यो कार्यक्रमको दौरानमा संयोजन गरिरहनु भएको छ। यो अवस्थामा फेरि पनि मैले अघि भनिएको कुरोहरू, आगामी दिनहरूको एपिसोडको तयारीहरू होइन, यो बिचमा भएका गाह्रा अप्ठ्यारा समस्याहरू पक्कै पनि आउँछ, उतार चढावहरू हुन्छ। आगामी दिनहरूको योजना, भावी योजना र अहिलेको जुन समस्याको कुरोहरू के छ त्यो छोटकरीमा बताइदिनुहोस् अन्तिममा।
विशेष गरेर सम्पूर्ण जति पनि पत्रकार साथी चलहरूमा सम्पूर्णहरूलाई मिडियाबाट र प्रत्यक्ष हेरिरहनु दर्शक सम्पूर्ण नमस्कार। विशेष गरेर अब स्वाभाविक चाहिँ हो कि कार्यक्रम गर्दै जाँदा यति लामो एउटा दौरान 3-4 महिना होइन, 4-5 महिनाको एउटा दौरानमा विभिन्न उतार चढावहरू त आइ नै हाल्छ कार्यक्रम। तर के चाहिँ छ भन्नुहुन्छ भने जस्तो अब आज एउटा के चाहिँ महसुस भयो भने हामीले यो पहिलोचोटि सिजन चलाइरहँदाखेरि पुर्वी स्टार सिजन 1 चाहिँ त्यो पूर्व धरानमा हामी चलाइरहँदाखेरि हाम्रो कार्यक्रमलाई चाहिँ धेरै दर्शक श्रोताहरूले माथि द भोइससँग एउटा तुलना गरेको पनि पाइयो होइन। तर कस्तो चाहिँ हुँदो रहेछ भने अब हामीलाई नै आफैले गरेको कार्यक्रम कसरी त्यो लेभलमा पुऱ्याउने होइन, कसरी अलिकति उत्कृष्ट बनाउने भन्ने कुराहरूमा चाहिँ एकदमै हामी पनि चिन्तित छौँ र हामीले सके जति जति सकिन्छ यहाँ भएको इक्विपमेन्टहरू चाहिँ एकदम धेरै हामीले युज गरेर चाहिँ होइन प्रयोग गरेर चाहिँ हामीले भनौँ न अब दर्शक सामु चाहिँ हामी पुर्याउने कोसिस गरेका छौँ होइन। दर्शक श्रोताहरूले कसरी हेरिदिनु भयो त्यो उहाँहरूको ठाउँमा छ। र अर्को कुरा कस्तो चाहिँ हो भने अब यो अलिकति यहाँ गर्दै गर्दा के चाहिँ खच्कियो भन्नुहुन्छ भने जस्तो भोइसको जस्तो अलिकति आफ्नै एउटा होइन स्टुडियो भइदिएको भए कस्तो राम्रो हुन्थ्यो भन्नेसम्म चाहिँ खच्कियो। अब बाँकी भावी योजना चाहिँ जस्तो सुरुमा हाम्रो डिरेक्टर साहब टिआर सिन्हाङ सर र हामीले एउटा टिम, हाम्रो अहिले हामी चाहिँ दुईजना छौँ, तर हाम्रो झन्डै 12-15 जनाको टिम छ हाम्रो चाहिँ। अहिले हामी फ्रन्ट साइडमा अगाडि चाहिँ दुईजना मात्र देखेको तापनि हामीले 12-15 जनाको टिम छ। र हामीले एउटा गर्दा चाहिँ सुरुमा हामीले जुन स्टार सुरु गर्दै गर्दा चाहिँ यो हाम्रो धेरै एपिसोडसम्म, जस्तो एपिसोड भन्नाले तपाईँले सिजन चलाउने भन्ने तरिकाले नै हामी अगाडि बढेका छौँ। अब योचोटि चाहिँ अब जति सक्दो हाम्रो स्पोन्सरदाताहरूले हामीलाई सक्दो सहयोग गर्नुभएको छ बाहिरबाट र नेपालबाट पनि। अर्कोचोटि चाहिँ अलिकति अब जस्तो माथि हामीले पनि के चाहिँ हुन्छ भने गर्दै जाँदा ठुल्ठुलो एपिसोडहरू कसरी चलाउनु भएको छ त्यो पनि हेर्नुपर्ने सिक्नुपर्ने हुँदो रहेछ होइन। र हामीले अब स्पोन्सर अलिकति कम्पनी ठुल्ठुलो कम्पनीहरूसँग होइन डिल गर्ने हो कि त्यो तरिकाले अगाडि बढ्नुपर्छ कि भन्ने खालको चाहिँ हाम्रो टिममा चाहिँ छलफल भइरहेको छ।
म तपाईँलाई एउटा अलिकति एउटा प्रश्न सोध्न चाहेँ। अब अलिकति टेक्निकल विषय हो होइन, टेक्निकल विषयमा के छ भने ठुल्ठुलो तपाईँले भन्नुभयो ठुल्ठुलो एपिसोडहरू त अब लाइभ इन्स्ट्रुमेन्टहरू युज हुन्छ, तपाईँ हाम्रो त ट्र्याकमा पुरा युज हुन्छ होइन, कपिराइटको कुराहरू पनि आउँछ।
हजुर।
अब यो त सम्भवतः युट्युबमा त अब त्यो एभाइलेबल नहोला होइन, उहाँको त त्यो पनि छ। यो चाहिँ तपाईँले कसरी अहिले चलाउँदै हुनुहुन्छ? किनभने त्यो इस्यु त आउँछ नि त होइन, अब कपिराइट इस्युहरू पनि आउने सम्भावनाहरू पनि छ। त्यो चाहिँ कसरी यहाँको म्यानेजमेन्ट चाहिँ कसरी भइरहेको छ?
हामीले चाहिँ यसो गरेका छौँ, कस्तो छ भने सम्बन्धित गायक गायिका हुनुहुन्छ उहाँहरूसँग चाहिँ हामीले फोन गरेर तपाईँको गीत चाहिँ हामी गर्दैछौँ। अब एउटा कस्तो चाहिँ हुन्छ उहाँहरूसँग त्यो अनुमति मागे तापनि युट्युबले अटोमेटिक कपिराइट पनि दिँदो रहेछ क्या अहिले चाहिँ, त्योबाट चाहिँ समस्या नै छ होइन।
दिन्छ।
तर हामीले उहाँहरूसँग अब कतिपय भनौँ न कलाकारहरूसँग चाहिँ हामीले कुरै गरेर उहाँहरूको अनुमति मागेका छौँ। र बाँकी युट्युबमा चाहिँ अलिकति अब कपिराइटको समस्या चाहिँ देखाएकै छ। अबको दिनहरूमा चाहिँ त्यो पनि कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ अब एउटा हाम्रो चिन्ताको विषय नै बनिन्छ।
अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
एकछिन, विजेताको घोषणा चाहिँ कसरी गरिन्छ, कुन आधारले गरिन्छ त्यो पनि अलिकति भनिदिनुहोस्।
विशेषता त यस्तो छ, जस्तो हामीले यहाँ चाहिँ के गरेका छौँ भन्नुहुन्छ भने जस्तो हामीले यहाँ थोरै भोटिङको पनि हामीले उयो राखेका छौँ। जस्तो अरू चाहिँ कस्तो तरिकाले गर्नुहुन्छ, तर हामी चाहिँ 50-50 तरिकाले चाहिँ हामीले अगाडि बढेका छौँ। जस्तो भोटिङलाई 50 भनेका छौँ र गायकलाई जजको 50 र भोटिङलाई 50 गरेर चाहिँ हामीले अगाडि त्यही आधारले नै हामीले चाहिँ विनरहरू चाहिँ सेलेक्ट गर्छौँ भनौँ त्यो छ।
मार्क्सको आधारमा
र बाँकी चाहिँ के पनि छ भने अब हाम्रो अगाडिको दिनहरूमा हामीले ट्र्याकमै चाहिँ कार्यक्रमलाई भनौँ न अगाडि चाहिँ अब हामी कन्टेस्टेन्टले ट्र्याकमै गाउनु पऱ्यो, तर फ्रन्टमा चाहिँ हामीले लाइभ बाजा इन्स्ट्रुमेन्ट नै हामीले तयार गरेको फाइनल चाहिँ पुरै लाइभ नै हुन्छ।
फाइनलको दिन चाहिँ यहाँको पनि लाइभै हुन्छ।
हजुर, लाइभ नै हुन्छ।
अरू केही छ साथीहरूको? ओके, धेरै धेरै धन्यवाद यहाँलाई। जाँदा जाँदै के भन्नु छ र यहाँ उहाँलाई?
अब जाँदा जाँदै अलिकति जाँदा जाँदै म क्लोजिङ गर्छु। अन्तिममा यो जुन तपाईँहरूको यति धरानको एउटा अनलाइन मिडियाकर्मीहरू हुनुहुन्छ होइन, धरान सुनसरीका चाहिँ तपाईँहरूको तपाईँहरू सबैजनालाई तपाईँहरूको लोकप्रिय आफ्नो अनलाइन जति पनि छ सबै सञ्चारकर्मीमा म आफू पनि सञ्चारकर्मी भएको म पनि नेपाल टेलिभिजनमा काम गर्छु। त्यो हिसाबले तपाईँहरू सबै मिडियाकर्मी मेरो सहकर्मी साथीहरूलाई हृदयबाट धेरै धन्यवाद छ। जो हाम्रो कुरा चाहिँ यहाँहरूले चाहिँ एउटा पब्लिक सामु पुर्याउने जुन एउटा कष्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ, त्यसको लागि मिडियाकर्मी सहकर्मीप्रति म एकदम हामी आयोजकको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भने प्रचार प्रसार भएन भने कार्यक्रम गरेको एउटा कल्लोपना हुन्छ होइन, र थाहा पनि नहुनु दुःख हो। त्यसले गर्दाखेरि त्यस्तो परिस्थिति सिर्जना नहोस् भन्ने हिसाबले हामीले ग्रान्ड फिनाले जुन बैशाख 13 गते चुम्लुङ हिम धरान 15 मा गर्दैछौँ। अघि पनि मैले भने हाम्रा लोकप्रिय गायक प्रमोद खरेल आउँदै हुनुहुन्छ, धराने मेयर हर्ष साम्पाङज्यू पनि आउँदै हुनुहुन्छ, लगायत अन्य 6 जना फाइनलिस्टहरूको पनि पर्फर्म रहनेछ। त्यो दिन एकदम चाहिँ सङ्गीतको दिन हो यो चाहिँ। म्युजिक अब एकदम घन्किनेछ, धरान उचाल्नेछ।
कति बजीदेखि सक्ने
हामीले 2 बजे चाहिँ सुरु नै गर्ने, 2 बजे चाहिँ गीतै बज्न सुरु गर्छ। त्योभन्दा अगाडि हामी 12-1 बजीसम्म भेला भइसक्छौँ। र 2 बजेदेखि चाहिँ एनिहाउ सुरु हुने हुनाले तपाईँ जति पनि धरानवासी हुनुहुन्छ, धरान आसपास भेडेटार, उदयपुर, इटरी, बागमारा, उता चाहिँ केराबारी, यो धरानको छेउछाउमा र पूर्व क्षेत्रमा त अझै अब उता बेलबारी, तपाईँको झापा, चाहिँ उर्लाबारी लगायत बल्की लगायतका ठाउँबाट पनि आउनलाई खासै समस्या हुँदैन। तपाईँहरू जति पनि हामीलाई अहिले हाम्रो चाहिँ यो इन्टरभ्यूलाई हेरिराख्नु भएको छ, तपाईँहरू सबैजना आमा बुबा, दाजुभाइ, दिदीबहिनी जसले सङ्गीतलाई माया गर्नुहुन्छ, सङ्गीतलाई चाहिँ मन पराउनुहुन्छ, तपाईँ सबैजना आइदिनु होला। अनि त्यति मात्रै नभएर हाम्रो जजज्यूहरू हुनुहुन्छ खगेन्द्र यक्सो, पूर्वेली गीत सङ्गीतको एउटा धरोहर नै हुनुहुन्छ खगेन्द्र यक्सो, उहाँको पनि प्रस्तुति रहन्छ। हाम्रो सुनिता थेगिम जो अहिले पूर्वमा धेरै चर्चित एउटा सिङ्गरको रूपमा हुनुहुन्छ, सुनिता थेगिमज्यू पनि प्रस्तुति रहनेछ। त्यस्तै गरी हाम्रो कुशल थमाङ जो अर्को जजको मेम्बर हुनुहुन्छ, उहाँको पनि प्रस्तुति रहनेछ। त्यसैले प्रस्तुति धेरैजनाको र एकदम चाहिँ मनोरञ्जनपूर्ण हुने हुनाले तपाईँ सबैजना आइदिनु होला। संचारकर्मी मित्रहरूलाई पनि अनिवार्य रूपमा आइदिनु हुनको निम्ति हार्दिक अनुरोध छ। अन्य चाहिँ शुभचिन्तक महानुभावहरू पनि सबैजना आइदिनु। तपाईँहरू सबैजना आउनुभयो भने पुर्वी स्टार सिजन 1 को ग्रान्ड फिनाली पनि सार्थक हुनेछ, सभ्य हुनेछ, भव्य हुनेछ। Thank you, नमस्कार। सबैजनालाई फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।